केही भयो भने साथीहरू आएर फोन गर्नु होला।
राम्रोसँग जा, ल राम्रोसँग जानु होला हजुर पनि।
हस् हस्, धन्यवाद।
ल।
ल अध्यक्षज्यूलाई।
विशुद्ध एउटा जातिहरूलाई जाति।
आज जाँदैछु, त्यो भएर केही छैन। अब दुःख त लाग्छ नै, तैपनि अब उहाँहरूलाई चाहिँ खुसी नै हुनुहुन्छ। उहाँहरूसँग बिहान बसेर बिदाई मागेरै हिँड्दैछु। अब अहिले यहाँ त अब उहाँहरू खुसी नै हुनुहुन्छ अहिलेसम्म। आज बिहान मात्रै मैले उहाँहरूसँग मिटिङ गरेँ, सबैले चाहिँ खुसी नै हुनुभएको छ। अब छिटफुट अलिअलि केही त भइहाल्छ नै जहाँ पनि, तर उहाँहरू एकदम खुसी नै हुनुहुन्छ यहाँ आउँदाखेरि।
नमस्कार, याक्थुङ भिलेज प्रालीको यो उल्टो घरको अगाडि उभिएका छौँ र आज चाहिँ हामी किन यहाँ उभ्यौँ भन्दाखेरि आज चाहिँ अत्यन्तै महत्त्वपूर्ण हामीले एउटा सानो बिदाई कार्यक्रम गर्न लागिरहेका छौँ। मूलत हामीले यो ज्येष्ठ 2 गतेदेखि यो नेपालमा मात्र नभएर विश्वकै लोपोन्मुख राउटे समुदायको जातिहरूलाई चाहिँ इतिहासमै पहिलो पटक पूर्व प्रदेश नम्बर 1 मा चाहिँ हामीले ल्याउन सफल भएका छौँ र यहाँसम्म ल्याइ पुर्याउनको निमित्त चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विशेष गरेर सोसेक नेपाललाई सिङ्गो यो याक्थुङ भिलेज प्रालीको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ हामी आभारी छौँ, किनभने उहाँहरूको योगदान, उहाँहरूको सहयोगले मात्रै आज लोपोन्मुख जातिहरूलाई चाहिँ हामीले यहाँ ल्याउन सफल भएका छौँ। र आज यो घडीमा उभिँदै गर्दाखेरि, आजको यो तेस्रो दिनको यो विशेष मेलाको यो घडीमा उभिँदै गर्दाखेरि हामीले आज यस सोसेक नेपाल को संस्थापक भनौँ न उहाँ अध्यक्ष हाम्रो हिरासिंह थापाज्यूलाई चाहिँ आज बिदाई हामीले गर्नुपर्नेछ। उहाँको अन्य क्षेत्रमा पनि कार्यक्रमहरू भएको हुँदा सो भएको कारणले गर्दाखेरि आज उहाँलाई हामी यो तेस्रो दिन चाहिँ बिदाई गर्दैछौँ। र विशेष गरेर आजको यो कार्यक्रमको मेन उद्देश्य भनेको हामीले अघि पनि भन्यौँ र हिजोदेखि नै बार बार भनिरहेको छौँ, विशेष गरेर लोपोन्मुख राउटे जातिहरूको कला, संस्कृति, परम्परा, रीतिरिवाज र उहाँहरूको कसरी आज यहाँ बाँचिराख्नु भएको छ, र उहाँहरू घुमन्ते जीवन कसरी बिताइराख्नु भएको छ, उहाँहरूको त्यो विषयमा पनि हामीले उजागर गर्नका लागि, प्रवर्धन गर्नका लागि पनि यो उल्टो घरले याक्थुङ भिलेज प्रालीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका निमित्त यो कार्यक्रम आयोजना गरिएको हो। र म विशेष गरेर यो आजको यो बिदाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुन उल्टो घरका प्रोपाइटर आदरणीय अशोक चन्दनज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेसेलुङ पर्यटन प्रवर्धन समितिका हाम्रो अध्यक्ष नै खगेन्द्र महाजनहरूको झन् महत्त्वपूर्ण यहाँनिर चाहिँ अब भूमिका छ र सबैभन्दा ठुलो भूमिका आजको यस हाम्रो मुख्य आकर्षण भनेको चाहिँ सोसेक नेपालका अध्यक्ष आदरणीय हिरासिंह थापाजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
बिहानलाई पनि
त्यसरी नेसेलुङ पर्यटन प्रवर्धन समितिको के पो हुनुहुन्छ सदस्य र यो कार्यक्रम आयोजना गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँको स्थानीय राजकुमार पापुज्यू पनि हुनुहुन्छ।
सदस्य हुन्छ।
र विशेष गरी त्यसै गरी सोसेक नेपालको हाम्रो महासचिव हुनुहुन्छ होइन उहाँ के पो ललिता भण्डारी, उहाँ यो संस्थाको प्रमुख व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
ललिता भण्डारी,
त्यसरी विशेष गरी राउटेका
युवा युवती
युवा युवती र जो नेतृत्व गरेर आउनु होइन मेन चाहिँ के पो नाम नवीन साईलाई पनि म अनुरोध गर्न चाहन्छु।
नवीन,
र हामीले चाहिँ यो किन पनि आज गर्न लागिरहेका छौँ भने उहाँहरूले यदि हामीलाई साथ नदिनु भएको भए हामी आज यहाँ आइपुगेर यो कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम गर्न पनि हामी सक्दैनथ्यौँ होला। तर यो सौभाग्य, एउटा यो अवसरलाई हामीले अझ प्रवर्धन गरेर विश्वमाझ पुर्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विशेष गरेर सञ्चार माध्यमलाई पनि हाम्रो उल्टो घरको तर्फबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। र के अब
उहाँ अलिकति उहाँलाई बोल्नु ल अनि अन्त्यमा।
थोरै यो हामीले आयोजना गर्दै गर्दाखेरि नेपालमा सायद यसरी एउटा लोपोन्मुख जातिलाई चाहिँ प्रवर्धन गर्नका लागि यसरी चाहिँ एउटा मेलाकै रूपमा, उत्सवकै रूपमा, पर्वकै रूपमा चाहिँ सायद अरू कार्यक्रम भएको जस्तो लाग्दैन। र हाम्रो यो कार्यक्रममा आएर हामीलाई सहयोग गरिदिनु हुने आदरणीय सोसेक नेपालका अध्यक्षज्यूलाई आफूलाई लागेको कुरा थोरै राखिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उत्कर्ष मित्र। यो हाम्रो याक्थुङ भिलेज प्रणालीका प्रोपाइटर एवं अहिलेका यो कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण राउटे समुदायबाट पाल्नुभएका महानुभावहरू र उपस्थित सम्पूर्णहरू, र हामी चाहिँ सोसेक नेपाल आवाजविहीनको आवाज भनेर काम गरिरहेको छ। आवाजविहीनको आवाज भन्ने सन्दर्भमा हामी विभिन्न ठाउँमा काम गर्छौँ, जसले आफ्ना आवाजहरू बाहिर ल्याउन सक्दैनन्, आफ्ना आवाजहरू अरूलाई भन्न सक्दैन, तिनीहरूको आवाज हामी बन्नुपर्छ भन्ने हिसाबले काम गरिरहेका छौँ। त्यसै सन्दर्भमा राउटे समुदाय पनि एउटा आवाजविहीन समुदाय भएको हुनाले उहाँहरूका चाहिँ मा हामी काम गरिरहेका छौँ विगत 8 वर्षदेखि। हामी उहाँहरूकोमा हामी तिनवटा सेक्टरमा काम गरिरहेका छौँ। एउटा उहाँहरूमा भएका हानिकारक अभ्यासहरू घटाउने र स्वास्थ्य तथा स्वास्थ्यतिरको चाहिँ अलिकति जागरुकता ल्याउने, स्वास्थ्यतिर चाहिँ सुधार ल्याउने भन्ने एउटा छ हाम्रो उद्देश्य। अर्को चाहिँ उहाँहरूको लाइभलीहुड जीविकोपार्जन सुधार गर्ने भन्ने छ। अर्को चाहिँ शिक्षातिर सुधार गर्ने भन्ने यो तिनवटा उद्देश्य लिएर हामीले राउटे समुदायसँग काम गरिरहेका छौँ। हामीलाई लाग्छ हिजो हामीले काम गर्दै गर्दा वर्षको एकपटक मात्रै राउटे समुदाय नुहाउँथे भने अहिले चाहिँ हरेक दिन नुहाउन खोजिरहनु भएको छ। अरू अरू विभिन्न किसिमका कुरा छन्। हामी अहिले पनि उहाँहरू र हामीसँगै एउटा खाना खान कतै होटलतिर गयौँ भने हामी हात धुन बिर्सिन्छौँ, उहाँहरू गएर हात धोएर मात्रै खाना खानुहुन्छ। भनेको मतलब यसरी परिवर्तन भइरहनु भएको छ उहाँहरू चाहिँ यो उसमा। र जब हामी थाहा पाएका छौँ, हामी अरूलाई भन्छौँ, आफूले प्रयोग गर्दैनौँ, तर उहाँहरूले त्यो प्रयोग गरिरहनु भएको छ। त्यस्तो अवस्थामा हाम्रो चाहिँ अशोकजीसँग मेरो कुरा भयो। अशोकजीले मलाई भन्नुभयो, त्यो पूर्वमा पनि एकचोटि राउटेहरूलाई ल्याइदिन सहयोग गर्नुहुन्छ कि सर भन्नुभयो। हुन्छ, म हेरौँ, सहयोग गरौँला भन्ने खालको कुरा गरेको थिएँ। पछि उहाँहरूको फेरि यो बिचबिचमा हाम्रो कुरा हुँदै गर्दा उहाँहरूको पूजा पऱ्यो, पूजाका कारणले नआउने जस्तो पनि कुरा भयो। फेरि उहाँहरूको मुखियाहरू उनीहरू चाहिँ पूजाका कारणले आउनु नमिल्ने भनेर किशोर किशोरीहरूलाई पठाइदिनु भयो। त्यसरी हामीले यहाँ ल्याएर आएका छौँ। यहाँ ल्याउँदै गर्दा यहाँहरू अहिले अब यो रेडियो सुनिरहनु के अरे हाम्रो टेलिभिजन हेरिरहनुभएका अरू सम्पूर्ण समुदायलाई म के अनुरोध गर्छु भने उहाँहरू एउटा संवेदनशील समुदाय भएको हुनाले हजुरहरूले भ्यू बढाउने नाउँमा अरू केही गर्ने नाउँमा उहाँहरूलाई चाहिँ गलत व्यवहार गलत उहरू नगरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र उहाँहरूको इच्छा लाग्छ भने भिडियो खिच्नुहोस्, इच्छा लाग्छ भने फोटो खिच्नुहोस्, नभए चाहिँ टाढैबाट खिच्नुहोस्, त्यो केही छैन होइन। अब यस त्यो भन्ने म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई, उहाँहरू फेरि पर्सिसम्म पनि यहाँ बस्नुहुन्छ, उहाँहरू 8 गतेसम्म बस्नुहुन्छ, हाम्रो महासचिव हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरू हाम्रो पत्रकार भाइ बहिनी हुनुहुन्छ, उहाँ यहाँ बस्नुहुन्छ। तर म चाहिँ अरू विभिन्न कारणले गर्दा छिट्टै फिर्ता हुनुपर्ने भएको कारणले यहाँहरूसँग 8 दिन बस्न सकिनँ, यसको लागि क्षमा माग्छु। र हामीहरू यसरी परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सँगसँगै हाम्रो अर्को कुरा के पनि हो भने अब हामी चेतनशील समुदाय छौँ, कहिलेकाहीँ हामी हिंसाका कुराहरू गरिरहेका छौँ। हाम्रा श्रीमतीलाई हाम्रा श्रीमानसँग कोही कोही बोल्यो भने हामीलाई कति रिस उठ्छ, तर हामी आफै चाहिँ जिस्काइरहेको हुन्छौँ अरूलाई। यो कुरा पनि हामी आफैले परिवर्तन गर्नुपर्नेछ क्या। जसरी मैले चाहिँ मेरो श्रीमतीलाई कसैले बोलेको रिस उठ्छ भने मैले अर्कोको श्रीमतीसँग पनि बोल्नु हुँदैन अथवा जिस्किनु हुँदैन भन्ने खालका कुराहरू चाहिँ गरेर त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यतातिर पनि तपाईँ हामी चाहिँ लाग्नुपर्छ भन्ने अनुरोध गर्दै यहाँहरूले जुन कार्यक्रमको यहाँ आयोजना गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय सोसेक नेपालका अध्यक्ष हिरासिंह थापाज्यूलाई। र हामीले भन्यौँ र उहाँबाट पनि हामीले धेरै कुरा सुन्यौँ। त्यो तिनवटा सेक्टरमा चाहिँ यो सोसेक नेपालले चाहिँ काम गरिरहेको छ। जस्तै राउटे समुदायको सन्दर्भमा उहाँहरूले तिनवटा सेक्टरलाई चाहिँ शिक्षा र चेतनाका कुराहरू र यो अहिलेको स्वास्थ्य लगायतका विभिन्न विषयमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। यो अत्यन्तै राम्रो, यो सरकारले राज्यले गर्नुपर्ने दायित्व चाहिँ आज सोसेक नेपालले गरिरहेको छ। र यसमा थोरै एउटा चाहिँ यसलाई अलिकति पूर्वमा चाहिँ कसरी चाहिँ आज राउटे समुदायले चाहिँ जङ्गलमा जीविकोपार्जन गरिराख्नु भएको छ र कसरी चाहिँ उहाँहरूलाई चाहिँ अझै प्रमोट गरेर अझै त्योभन्दा अलिकति अपग्रेड हुने यो समय अहिलेको यो 21औँ शताब्दीमा यो डिजिटल युगमा चाहिँ अझै पनि उहाँहरू चाहिँ घुमन्ती एउटा शैलीमा जीवन दुःखका साथ बिताइराख्नुहुन्छ। तर उहाँहरूको त्यो एउटा यो लामो इतिहासमा त्यो कालखण्डमा थियो होला, तर अहिले संसार परिवर्तन भइसक्दाखेरि पनि आज नेपालकै सन्दर्भमा पनि लोपोन्मुख जातिहरूको अवस्था चाहिँ यस्तो भइरहेको छ र यसलाई राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने एउटा दिशानिर्देश गर्नका लागि पनि सोसेक नेपालले जुन काम गरिरहेको छ यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो तर्फबाट उल्टो घरले पनि यसलाई अझै प्रमोट गर्नका लागि यो हामीले कोसिस गरेका छौँ। र यो कार्यक्रम गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो नेसनल पर्यटन प्रवर्धन समितिका संयोजक अध्यक्षज्यू होइन, थोरै थोरै जोड्नुपर्ने हुन्छ, किनभने यो आज यहाँ कार्यक्रम गर्नका लागि आज याक्थुङ भिलेज प्रालीले मात्र होइन, यहाँको सिङ्गो समाज र यो पर्यटन प्रवर्धन समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा थोरै कुरा राखिदिनको लागि समय आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू, कार्यक्रम सञ्चालकज्यू। अब हामीले जेठ 2 गतेदेखि यहाँ चाहिँ राउटे विशेष कार्यक्रम अन्तर्गत हामीले चाहिँ 7 दिने कार्यक्रम, 8 दिने कार्यक्रम हामीले सुचारू भएको आज तेस्रो दिन हो। तेस्रो दिन हुँदै गर्दाखेरि यहाँसम्म यो कार्यक्रमलाई सफल बनाउनको लागि, यो कार्यक्रमलाई चाहिँ सफलताको शिखर चुमाउनलाई अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने सोसेक नेपालका फाउन्डर यहाँ हिरासिंह थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम त उहाँले यो कार्यक्रम ल्याउनु गर्नको लागि यहाँसम्म ल्याएर चाहिँ कार्यक्रम सफल बनाउनको लागि अति महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
त्यसैले उहाँलाई धन्यवाद नदिई हामी रहन सक्दैनौँ। अनि यसै गरी यहाँ कार्यक्रममा सम्पूर्ण आउनुभएको छ। यसलाई मिडियाबाजी, मिडियाको तर्फबाट देश विदेशमा समेत यसलाई चाहिँ सम्प्रेषण गर्नुभएको छ। यो कार्यक्रमहरू हामी गरिरहँदा केही कमी कमजोरी रूपमा हामी आयोजकको तर्फबाट भएको छ र केही कमी कमजोरी सञ्चार माध्यममा भएको हुँदाखेरि यसलाई पोजिटिभली रूपले लिएर यसलाई चाहिँ अगाडि बढिदिनु हुनलाई सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सम्पूर्णलाई म अनुरोध गर्दछु। विशेष गरेर उहाँहरूलाई चाहिँ मान्नुहुन्छ नि फोटो खिच्ने होइन, तर जबरजस्ती तरिकाले उहाँहरूको चाहिँ घरभित्र छिर्ने, उहाँहरूलाई चाहिँ आतङ्कित बनाउने तरिका यस्तो खालको हरकतले गर्दाखेरि चाहिँ आज हामीले सामूहिक सञ्जालमा यसको नेगेटिभ र पोजिटिभ दुईतर्फको कमेन्टहरू हामीले खाइरहनु पर्ने अवस्था छ। त्यसैले उहाँलाई खुसी पारेर सम्भव भएसम्म हामीले दूरी डिस्टेन्स यसलाई निर्धारण गरेर हामीले फोटो खिच्ने व्यवस्था गरेको छ। त्यसलाई चाहिँ मध्यनजर आयोजकले भर उहाँहरूको स्वास्थ्यको लागि हामीले मध्यनजर गर्दै उहाँहरूलाई चाहिँ एउटा दूरी डिस्टेन्सलाई तयार गरेर यसलाई चाहिँ फोटो खिच्ने, सेल्फी हान्ने, टिकटक बनाउने हामीले गरेको छौँ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँ आउने आगन्तुक पाहुनाज्यूहरूले चाहिँ त्यसलाई मानेर गरिदिनु भयो भने यस्तो खालको घटनाहरू, यस्तो खालको कमी कमजोर हुने थिएन भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ आज चाहिँ तेस्रो दिन हामी चाहिँ हिरासिंह सरलाई हामी बिदाई गर्दैछौँ र आगामी दिनमा पनि उहाँहरूसँग सोसेक नेपालसँग समन्वय र सहकार्य गरेर अन्य कार्यमा हामी गर्नेछौँ भन्ने कुरा राख्दै मेरो छोटो यहाँ भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो मेसेलुङ पर्यटन प्रवर्धन समितिका अध्यक्ष आदरणीय महेन्द्र महाजनज्यू, र अत्यन्तै राम्रो कुरा गर्नुभएको छ। र हामी कार्यक्रमको नेर आइपुगेका छौँ। अब हामी यहाँसम्म आउँदै गर्दाखेरि हामीले यो कार्यक्रम विशुद्ध राउटे लोपोन्मुख राउटे जातिहरूको कला, हस्तकला लगायतका उहाँहरूको संस्कृति परम्परालाई चाहिँ अझ प्रवर्धन गरेर चाहिँ विश्वमा पुर्याउनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा सन्दर्भमा चाहिँ मिडिया समक्ष हामी के अनुरोध गर्न चाहन्छौँ भने यो विशुद्ध एउटा जातिहरूलाई चाहिँ अझ प्रमोट गर्ने, नेपाल सरकारले नदेखेका र नेपाल सरकारले गर्नुपर्ने जुन एउटा दायित्व सरकारको तर्फबाट त्यो पनि भने जस्तो चाहिँ नभइरहेको अवस्थामा चाहिँ सोसेक नेपालले जुन काम गरिरहेको छ त्यसलाई थप एउटा चाहिँ इँटा थप्ने कोसिस मात्र हामीले यो गर्ने कोसिस गरेको हो याक्थुङ भिलेज प्रणालीले।
एकछिन पछि है, एकछिन पछि।
त्यसकारण जो कार्य गर्नका निमित्त चाहिँ महत्त्वपूर्ण योगदान सहयोग गर्नुहुने आदरणीय सोसेक नेपाल अध्यक्षज्यू जो अहिले जाँदै हुनुहुन्छ उहाँलाई चाहिँ खदा ओढाइदिनु हुनको निमित्त म यस याक्थुङ भिलेज प्रणालीका अध्यक्ष आदरणीय अशोक चन्द्रलाई हार्दिक यो लगाएर
अलिकति केही त बोलौँ कि हो।
यो कार्य भइरहेको छ। यो त्यस पश्चात
ल अध्यक्षज्यूलाई शुभ यात्रा,
र
यो उहाँहरूबाट पनि गरौँ।
कार्यक्रमको हजुरले पनि लगाइदिनु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र म मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने यो विशुद्ध एउटा जातिहरूको संस्कार
भेना यो तपाईँहरूले पनि लगाइदिनुहोस्, तपाईँहरूले पनि लगाइदिनुहोस्।
र उहाँहरूको रहनसहन, जीवनशैली, जीवन पद्धति र अहिलेको यो घुमन्ते युगलाई चाहिँ नेपालमा पनि यो घुमन्ते युग चाहिँ अझै पनि चाहिँ जीवित छ भन्ने देखाउनको निमित्त पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
शुभ यात्रा भन्दै। ल ल भाइले बहिनीहरूले पनि लगाइदिउँ त। ल शुभ यात्रा भन्नु पर्यो नि त सरलाई, हिरा सरलाई,
र सम्पूर्ण यो मिडिया मार्फत जति हुने महानुभावहरूलाई पुनः
हिरा सरलाई यसो लगाइदिनु।
केही दिन चाहिँ उहाँहरू यहाँ रहनुहुनेछ। यहाँहरूलाई फेरि पनि यो कार्यक्रममा आइदिनु हुनको लागि हामी हार्दिक अपील गर्दछौँ भन्दै यो कार्यक्रमको समापन गर्दै समापन गरिदिनु हुनको निमित्त चाहिँ म हाम्रो यो याक्थुङ भिलेज प्रणालीका अध्यक्ष आदरणीय अशोक चन्द्रलाई हार्दिक अनुरोध गर्दै म पनि हुन चाहन्छु।
ल हिरा सिंह भन्दो रहेछ। ल ल धन्यवाद छ। आज विशेष गरेर हामी तेस्रो दिनको यो शुभ बिहा हो।
हाम्रो यो पनि दिइहालौँ त। हजुर।
ल ल ल ल ल धन्यवाद छ।
ल
या
नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा।
ओ ल एकदम एकदम राम्रो सन्देश छ सर।
यो चाहिँ एउटा यो घरेलु हिंसा सम्बन्धी छ, यो द राउटे भन्ने एउटा किताब छ, यो राउटे सम्बन्धी अध्ययन।
हो लु एकदम राम्रो। ल ल ल
चाहिएको छ हामीलाई, यो चाहिँ चाहियो,
स्लोगन
स्लोगन चाहिँ
यस्तो यस्तो गर्नु न।
नगरौँ विवाहका कुरा
बिहेका कुरा,
बिहे
भएको छैन 20 वर्ष पुरा।
यो बच्चाहरूले चाहिँ कसैले तेरो विवाह गर्ने बेला भयो भनेपछि नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा भन्नु पर्यो।
बडो यो राम्रो छ। यो कुरा अहिले उहाँहरूमा पनि लागु भएको छैन।
ल ल, हुँदैछ
लागु नै भएको छैन तर यो हुँदैछ, प्रयास जारी।
हुँदैछ, प्रयास छ।
सम्मान दिउँ।
ल धन्यवाद छ। मैले त अब हिरा सरलाई कार्यक्रमभरि बसिदिनु न भनेर रिक्वेस्ट पनि गरेका थिएँ। तर उहाँहरू राउटे सम्बन्धी मात्रै होइन, विभिन्न क्षेत्रहरूमा विभिन्न विभिन्न समुदायहरूको विषयमा काम गरिरहनु भएको छ। कति हामीसँग 250 कि कति कर्मचारी छन्?
300 जस्तो।
300 हाराहारी कर्मचारी हुनुहुन्छ। यो सबै जिम्मेवारी व्यवस्थापनको कारणले गर्दाखेरि उहाँ रहन सक्नु भएन, होइन। मनमिलो हुँदाहुँदै पनि, होइन, अस्ति स्वागत गर्दा खुसी लागेको थियो, मनमिलो हुँदाहुँदै पनि उहाँलाई आज हामी बिदा गर्नु पर्ने बाध्यता आएको छ र हामी उहाँलाई आज बिदा गर्दैछौँ। सबैभन्दा खुसीको कुरा चाहिँ हाम्रो त्यो खोइ के मिलो होइन, यो मिलो जस उहाँहरूलाई पनि धेरैचोटि अरूले पनि यो प्रयत्न गर्नुभएको रहेछ यसरी कार्यक्रम गरौँ भनेर। अब मेरो प्लान चाहिँ 10-12 वर्ष अगाडिदेखि थियो, तर हामी थोरै समयमा नै यो एक खाले म्यानेजमेन्ट गर्न सफल भयौँ, होइन। यो मौसम झरी बादलले केही समस्या गर्छ कि भन्ने चौतर्फी रूपमा चाहिँ मलाई चाहिँ भनिराखेको थियो यो कुरा, डर पनि थियो मलाई पनि, तर एउटा हिम्मत गरियो, होइन। यस्तो सुवर्ण अवसर चाहिँ फेरि फेरि नआउला, पानीले धोका दियो भने एक दिन त कसो नहोला त, दुई दिन त कसो नहोला भन्ने हिसाबले पनि त्यो आँटको साथ चाहिँ राउटे समुदायको साथीभाइहरूलाई यहाँ ल्याएर कार्यक्रम गरियो। त्यसको महत्त्वपूर्ण मुख्य भूमिका सहकार्य चाहिँ हाम्रो सोसेक नेपाल, विशेष गरेर हाम्रो हिरासिंह थापाज्यूबाट भएको छ। उहाँलाई हृदयदेखि, एकदम हृदयको भित्री कुनाबाट भन्छ नि, होइन, जो चाहिँ प्रेमिकाहरूलाई भन्ने शब्द हुन्छ नि, त्यस्तै हृदयको भित्री कुनाबाट हिरा सरलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब यो कार्यक्रमसँग नेगेटिभ पोजिटिभ सबै कुराहरू आएको छ, हामीले यो सबै कुराहरू हेरिराखेका छौँ, होइन। अब कतिपय कुरा त त्यस्तै हो, कतिपय व्यक्ति विशेषहरूले त हामीले सास फेरेको पनि मन पराउँदैन होला, होइन, त्यसमा हामीले भन्न के सक्छौँ र। तर हाम्रो मूल उद्देश्य चाहिँ के हो त भन्दाखेरि हामी नेपालमा छौँ, हाम्रो नेपालमा रहेको जे यथार्थ छ, होइन, हामी तपाईँको 126 भन्दा बढी जाति समुदाय बसोबास गर्ने यो देश, होइन, साझा फुलबारी भन्छौँ हामी, होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ। त्यहाँ कोही बलियो समुदायहरू छ, कोही अत्यन्तै कमजोर समुदायहरू छ, कोही कोही चाहिँ लोप उन्मुख पनि यस्तो अवस्थामा कि पुरै तपाईँको त्यो सीमाभन्दा तल झरिसकेका जाति समुदायहरू छन्, जो चाहिँ आफै कति सङ्घर्ष गर्न सक्छ फरक कुरा हो, होइन। राज्यको दायित्व, हामी आम नागरिकको दायित्व चाहिँ के हो त भन्दाखेरि हाम्रो दाजुभाइहरू त्यस्तो सङ्कटग्रस्त अवस्थामा छ भने हामीले उहाँहरूलाई चाहिँ के अरे हेरेर अध्ययन गरेर केही न केही हामीले सोसियल रूपमा कन्ट्रिब्युसन गर्न कोसिस प्रयत्नहरू गर्न सकिन्छ भनेर सुदूर पूर्वमा यो प्रयत्न गरौँ, होइन, भन्ने एउटा उद्देश्य। एउटा अर्को उद्देश्य चाहिँ के हो त भन्दाखेरि उहाँहरूबाट सिक्नुपर्ने चाहिँ धेरै छ है। फेरि सानो अत्यन्तै लोभको पनि त्यो अवस्थामा पुगिसकेको जाति समुदायको आफ्नै शासन कानुन प्रणाली भएर बाँच्नु भनेको चान्चुने कुरा होइन, हामीले त्यो सिक्ने हो, होइन। तर अब यसलाई मिसगाइड गरेर गलत ट्विस्ट गरेर त्यो जानु चाहिँ एकदमै गलत छ। केही केही साथीहरू सामाजिक सञ्जालमा पनि मैले देखिराखेको छु, होइन, यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि राउटे समुदायहरूलाई अलिकति फरक दृष्टिकोणले व्याख्या र विश्लेषण गरिरहेको, त्यसो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु। यो चाहिँ कस्तो भने हामीले फोटो खिच्न, टिकटक खिच्नको लागि चाहिँ यहाँ ल्याएको होइन। खास मलाई यो मेला भन्दा पनि प्रदर्शनी भन्नु मन लागेको थियो, किनभने उहाँहरूको जीवन अहिले उहाँहरू कृषि गर्नुहुन्न, उहाँहरूको उद्योग धन्दा छैन, निजी पुँजी छैन उहाँहरूको, होइन, राज्यबाट पाउनुपर्ने विभिन्न सेवा सुविधाहरू छैन उहाँहरूलाई, होइन। उहाँहरू आज आफ्नो काठबाट निर्मित, हस्तकलाबाट निर्मित चाहिँ के अरे सामानहरू बिक्री वितरण गरेर जीविकोपार्जन गरिरहनु भएको छ। उहाँहरूको अर्थतन्त्र सिधै त्यो काठको निर्मित थोक वस्तुहरूसँग रिलेटेड छ। आज हामी त्यो चिज यहाँ प्रदर्शनी गरिराखेका छौँ नि त। राउटे समुदायहरू कसरी बाँचिराखेका छ, कसरी बसिराखेको छ, यो देखाउनको लागि चाहिँ हामीले यो मिक्लाजुङको टाँडीमा सुदूर पूर्वमा ल्याएको हो नि त। मूल उद्देश्य त यो हो नि त। हामीले कुनै ब्यानरमा, हामीले कुनै विज्ञापनमा काहीँ पनि हामीले टिकटक खिच्नको लागि, भिडियो खिच्नको लागि, फोटो खिच्नको लागि भनेर त्यो शर्तहरू हामीले राखेका छैनौँ। हामीले यहाँ अगाडि जब राउटे समुदायको हामीले यहाँ बनाइएको संरचनाहरूको अगाडि हामीले त्यहाँनिर दुई चारवटा फ्ल्याक्स बोर्डहरू राखेका छौँ हैन। मिडियाका साथीहरूको लागि पनि त्यो उत्तिकै हो र अरू आगन्तुकहरूको लागि पनि उत्तिकै हो। त्यहाँनिर आचार संहिता भनेर लेखेका छौँ हामीले। यस्तो संवेदनशील जातिसँग हामीले गर्ने व्यवहार यही हो त? यस्तो लोपोन्मुख जाति समुदाय, संवेदनशील जाति समुदायसँग जो सिङ्गो समाजसँग घुलमिल भइराखेको छैन, हामीले गर्ने बिहेभियर यही हो त? यो चाहिँ हामीले आम हैन, हामीले बौद्धिक हामीलाई भन्ने, हामी एडभान्स भन्ने, हामी 21औं शताब्दी एआईको युगको भन्ने मान्छेहरूले बुझिदिनको लागि म हार्दिक आग्रह गर्दछु। त्यहाँ आचार संहिता छ, आचार संहितामा एकदमै तपाईँको सम्मानजनक ढङ्गबाट हामीले हैन संवेदनशीलताका कुराहरूलाई बुदागत रूपमा त्यहाँनिर हामीले लेखेका छौँ। त्यो अर्को फ्ल्याक्स बोर्डमा हामीले लेखेका छौँ हैन, मानवले मानव विकासको क्रममा कतिवटा युगहरू पार गरेर आयौँ हामी हैन। त्यो भएकोले गर्दाखेरि यो कुरा, यो संवेदनशीलतालाई पनि हार्दिक चाहिँ के अरे मिलाउनको लागि, के अरे बुझिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब म धेरै बोलिनँ, म धेरै नै बोलिराखिएको छ, अब धेरै बोल्दिनँ। विशेष गरेर हिरा सरलाई, अब अरू हाम्रो पदाधिकारी महासचिवज्यूहरू सबै रहनु नै हुन्छ। हिरा सरलाई हार्दिक हार्दिक धन्यवाद दिँदै शुभ यात्रा भन्न चाहन्छु। शुभ रहोस् यहाँलाई। हामीले सिलाम साकमा लगाइदिएको छौँ कि छैनौँ? ए छ ल। सिलाम साकमा भनेको चाहिँ लिम्बू समुदायको एउटा लोगो जस्तो पनि भएको छ। यसले चाहिँ मृत्युको बाटो छेक्ने, गलत विचार, गलत प्रवृत्तिहरू हैन, गलत भाइब्सहरू चाहिँ यसले रोक्छ भन्छ क्या। सधैँ तपाईँको पनि रक्षा गरोस् हैन।
यो संस्था अझ योभन्दा पनि उचाइमा पुगोस्।
शुभकामना छ यहाँलाई। ल हस्।
म अलिकति सरसँग कुरा गरेँ। तपाईँ पनि एकछिन बस्नु, तपाईँसँग मिलिनु थोरै। लु उनीहरूलाई अलिकति बोलाउनु त, अलिकति उनीहरूलाई पनि त्यहीँबाट काटेर बोलाउनु।
बहिनी क्या
यहाँ ल सम्पूर्णमा नमस्कार। आज चाहिँ एकदमै यो दुःखद घडी पनि रहेको छ, किनभने उहाँसँग चाहिँ समन्वय गरेर हामीले पूर्वमा राउटे समुदाय, राउटे जातिहरूलाई विशेष हेर्ने मौका पायौँ, उहाँहरूलाई निहाल्ने मौका पायौँ भने आज उहाँ चाहिँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ। केही काम बस चाहिँ उहाँ चाहिँ यहाँबाट निस्कँदै हुनुहुन्छ भने उहाँलाई चाहिँ कस्तो लाग्यो पूर्व, अनि यहाँ उहाँहरूको चाहिँ कस्तो खालको चाहिँ उहाँहरूले गर्ने जुन चाहिँ गतिविधि हुन्छ, कस्तो परिवर्तन देख्नुभयो, यहाँ चाहिँ उहाँहरूले कस्तो खालको चाहिँ गतिविधि गरिराख्नु भएको छ भनेर पनि हामी यहाँ सरसँग सोध्नेछौँ। सर नमस्कार।
नमस्कार।
हजुर, सोसेक नेपालको के हुनुहुन्छ भन्नुभयो?
म चाहिँ संस्थापक अध्यक्ष हो, अहिले कार्यकारी निर्देशकको भूमिकामा छु।
कार्यकारी निर्देशक हुनुहुन्छ। तपाईँको चाहिँ सबैभन्दा महत्त्व भूमिका चाहिँ तपाईँकै रहेको छ, महत्त्वपूर्ण भूमिका चाहिँ यो पूर्वमा ल्याउनका लागि तपाईँसँगै जोडिएर पूर्व आउनुभएको छ खास राउटे समुदायहरू।
हो,
यत्तिकै कुरा गर्दै गरौँ। म अलिकति यो चाहिँ उहाँलाई शुभयात्रा भन्दै यहाँ खदा लगाइदिन चाहेँ। अनि तपाईँ कति दिन बस्नुभयो पूर्व?
म चाहिँ अहिले त 3 दिन
3 दिन बस्नुभयो। योभन्दा अगाडि आउनु भएको थियो कि नै?
4 दिन भनौँ आज चाहिँ। त म आएको थिएँ, म विराटनगरसँग आएको थिएँ, तर यतातिर आएको थिएन। यो ठाउँमा आज अहिले पहिलोपटक आएँ।
अनि तपाईँहरूले यत्रो हजार किलोमिटर दूरी चाहिँ पार गरेर उहाँहरूलाई ल्याउँदै गर्दा चाहिँ उहाँहरूले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ? यहाँको मौसम, यहाँको वातावरण अनि यहाँको अवस्था कस्तो लागिरहेछ उहाँहरूलाई?
उहाँहरू अहिले यहाँ त अब उहाँहरू खुसी नै हुनुहुन्छ अहिलेसम्म। आज बिहान मात्रै मैले उहाँहरूसँग मिटिङ गरेँ, सबैले चाहिँ खुसी नै हुनुभएको छ। अब छिटफुट अलिअलि केही त भइहाल्छ नै जहाँ पनि, तर उहाँहरू एकदम खुसी नै हुनुहुन्छ यहाँ आउँदाखेरि।
भनेपछि यहाँ आउँदा चाहिँ उहाँहरू एकदमै खुसी नै हुनुहुन्छ।
अहिले त एकदम खुसी, किनभने त्यो बस्ने ठाउँ पनि उनीहरूको वातावरण जस्तै भयो। ठुल्ठुला होटलमा केमा बस्छन्, भूकम्प सुकम्प आएपछि हामी चाहिँ केही भइहाल्छ कि भन्ने उनीहरूको चिन्ता थियो। आफ्नै गाउँघरको कोही छाना जस्तो भयो, ठ्याक्क भित्र बस्ने ठाउँहरू छ, त्यो भयो र एकदम खुसी हुनुहुन्छ उहाँहरू।
भनेपछि एकदमै खुसी हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ कतिको उहाँहरूलाई छोडेर यहाँ छोडेर जाम जाम जस्तो मन लागिरहेछ त?
अब यस्तो हो, अब छोडौँ त भनेर कहाँ लाग्छ र मन, तैपनि अब कस्तो छ भने अब हाम्रो महासचिवज्यू हुनुहुन्छ, हाम्रो दुईजना अरू कर्मचारी साथीहरू हुनुहुन्छ, अनि हाम्रो पत्रकार भाइ हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ यहाँ उहाँहरूको संरक्षणको लागि उहाँहरू सँगै आउनु भएको र अब सँगै जाने भएको हुनाले म त अब यसो एक दिन आएँ, उहाँहरू अघिल्लो दिन आउनुभयो, म 1 गते आएँ र हिजो मात्रै भनौँ न अब आज जाँदैछु, त्यो भएर केही छैन। अब दुःख त लाग्छ नै, तैपनि अब उहाँहरूलाई चाहिँ खुसी नै हुनुहुन्छ। उहाँहरूसँग बिहान बसेर बिदाई मागेरै हिँड्दैछु।
त्यही त। अनि अस्ति जुन मेला सुरु भएको दिन थियो 2 गते, त्यो दिन चाहिँ धेरै गुनासोहरू पनि आएका थिए, उहाँहरू फोटो खिच्न नमान्नु भएको हो कि के छ कारण?
यस्तो छ, अब उहाँहरू भनेको हामीलाई प्रयोग गरेर कसैले टिकटक बनाओस् अथवा भ्यूहरू बढाओस् भन्ने उहाँहरूको चाहना छैन। उहाँहरू चाहिँ के हो भने पूर्वतिरका मान्छेहरूले चाहिँ हामीलाई भेट्न चाहन्छन् भने हामी पनि भेटिदिन्छौँ भनेर आउनुभयो एक। दोस्रो कुरा उहाँहरूले आफ्ना काठका सामग्रीहरू बिक्री वितरण होस् र बजारीकरण होस् भन्ने हिसाबले आउनुभएको। त्यो भएर उहाँहरूलाई भिडियो बनाउनलाई अथवा टिकटक खेल्नलाई खिच्नलाई त उहाँहरू आउनु भएको पनि होइन, त्यसमा उहाँहरू मन पनि पराउनु हुँदैन। अब कसै कसैले अब यसो खिचिदिउँ भन्यो भने नखिच्ने पनि होइन, खिच्नु पनि हुन्छ। तर कम्तीमा पनि म आम समुदाय अथवा भोलि पर्सि अझ 3-4 दिन यहाँ बस्नुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ कम्तीमा अनुमति लिनुहोस् क्या। मान्छेको अहिले फोटो खिच्दा त अनुमति चाहिन्छ नि त, पहिला उहाँहरूको अनुमति लिने, अनुमतिले दिनु भने हिजो टोइलेटमा गइरहनु भएको थियो, त्यही भिडियो फोटो खिचिरहनु भएको थियो, भिडियो बनाइरहनु भएको थियो, टिकटक बनाइरहनु भएको थियो। त्यस्तो भन्दा भन्दाखेरि कति हामी नैतिकता कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो भएर म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने कम्तीमा उहाँहरूको अनुमति लिनुहोस् र खिच्नुहोस्, नखिच्नुहोस् भन्ने छैन। ठिक छ, हामीलाई भन्नु भने हामीले पनि अनुरोध गरिदिन्छौँ, मान्नुहुन्छ। तर अब यहाँ दिनमा 5000 मान्छे आउनुहुन्छ, 5000 मान्छेसँग उहाँहरू बसेर फोटो खिच्दाखेरि भिडियो बनाउँदाखेरि कति गाह्रो होला उहाँहरूलाई,
ल खिच्नु पनि होला, तर सहज वातावरण भए अनुसार चाहिँ खिच्नुहुन्छ।
हुनु होला। कतिका रोगहरू हुन सक्छन्, त्यो रोगहरू सर्छन्। आज बिहान त्यो के भन्दै हुनुहुन्थ्यो भने हामीलाई अँगाची हालेर खिच्नुहुन्छ के हुन्छ, उहाँहरूको रोग सर्यो भने हामीलाई के हुन्छ भन्ने खालको आज बिहान त्यो कुरा पनि भयो हामीसँग। त्यो भएर कम्तीमा टाढाबाट नछोएर टाढाबाट फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, केही छैन त्यसमा। म त्यो अनुरोध गर्न चाहन्छु।
ल भनेपछि उहाँ अब यहाँबाट जाँदै हुनुहुन्छ, केही काम विशेष चाहिँ उहाँ निस्कँदै हुनुहुन्छ भने उहाँले चाहिँ तपाईँहरूलाई बताइ पनि सक्नुभएको छ। किनभने विभिन्न प्रकारका समस्याहरू छन्, विभिन्न समस्याहरू छन्। त्यसै गरी उहाँहरूले एउटा चाहिँ तपाईँहरूलाई फोटो खिच्न, भिडियो बनाउन, फोटो खिच्न भिडियो बनाउन चाहिँ ठाउँ तोकिदिनु भएको छ। पालै पालो गरेर क्रम वाइज चाहिँ तपाईँहरूले फोटो खिच्न पनि सक्नुहुन्छ भन्दै तपाईँलाई चाहिँ एकदमै शुभयात्रा पनि भन्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद, तपाईँहरू मायाको धन्यवाद है, धेरै धेरै धन्यवाद।
तपाईँसँग भेट भयो, कुरा भयो, एकदमै धेरै धेरै राम्रो मजा लागिरहेछ है।
हस् हस् हस्। अब हामी के छ भने अहिले चाहिँ इन्टरनेटको युग हो, जति टाढा भए पनि भिडियो विभिन्न साधनहरू मार्फत नजिकै हुन्छौँ, हामी नजिकै हौँ, काम गरौँ, बसौँ, सँगै हो।
हजुर हजुर,
किन हामी नेपाली हौँ, नेपालीलाई माया गर्नुपर्छ, नेपाललाई माया गर्नुपर्छ।
नेपाली हो, नेपालीमा। हजुर हजुर, हामी फेरि पश्चिममा आएर भेटौँला उहाँहरूकै ठाउँमा ल।
हस् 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 हस्, धन्यवाद, धन्यवाद।
हुन्छ, ओके। ल नवीन आऊ त, थोरै उहाँलाई बिदा गरिदिनु। आऊ यहाँ बोलेर बाई बाई गरिदिनु यहाँ यता साइडमा ल, म भिडियो खिच्छु ल। ल यता आउनु त, उहाँसँग बोल्नु अनि उहाँलाई राम्ररी जानुहोस् भन्नु।
अब हजुर चाहिँ के अरे लाग्नुभयो होला, अब लाग्दैछु, लाग्दै हुनुहुन्छ अनावश्यक।
हजुर लाग्दैछु,
अब
अलिकति नजिक आऊ त नवीन, अलिक नजिक आऊ त यता।
तिमीले अलि यता आउनु
हो, तपाईँ पनि नजिकै जानु न क्लोजमा।
ल, यता आउनु अलि यता, ए ल ल
ओके, त्यसो नि नवीन, मजाले भन्नु अनि उहाँलाई बिदा गर्नु।
ल हजुर चाहिँ के अरे यो लाग्नुभयो होला, के अरे यो हजुरको यो
ल
हजुर अब यो के लाग्नु भएको छैन होला, अब लाग्नु भएको छैन भने केही छैन।
हजुर
अब हजुर के अरे यो कर्मचारी यो दुईजना छन्, के अरे यो महासचिव पनि हुनुहुन्छ हामीहरूसँग, के अरे यो साथी यो एकजना के अरे पत्रकार पनि हुनुहुन्छ, उहाँहरू सोरेर जानुभएछ।
हजुर हजुर
हजुरको धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद। केही छैन, अब राम्रोसँग बस्नु होला, साथीहरू आउनुला, केही भयो भने साथीहरू आएर फोन गर्नु होला।
केही छैन, अब राम्रोसँग हामी राम्रोसँग ल राम्रोसँग जानु होला हजुर पनि, ल खुसी भएर जानु होला।
हस् हस्, धन्यवाद। हस्।
ल हस्, दुःख लागेको छैन,
नवीनलाई कति दुःख लागिरहेछ? एकदम दुःख लागिरहेछ।
लाग्छ, दुःख त लाग्छ, तर अब साथीहरू
होइन राम्रो छ,
फेरि भेट हुने भन न,
छोडेर गयो हुनाले दुःख छैन,
छैन भेट्नुपर्छ,
फेरि पछि उतै भेट्नुपर्छ भन न।
भेटिहाल्छौँ हामी त एकदम।
भेटिहाल्छ हामी।
बाई बाई गरिदिनु नवीन।
ल बाई बाई।
ल ल।
ल।